दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा पितृ र भगवानको फोटो सँगै राख्नु नहुने कारणका साथै कहाँ र कसरी राख्नुपर्छ भन्ने बारेमा जानकारी दिइनेछ। घरमा सधैँ सुख शान्ति छाइरहोस् भन्ने चाहना सबैको हुन्छ। मानव जीवन नै सुख दुःखको सङ्गम भएको हुनाले सधैँ एकैनास नहुन पनि सक्छ। घरमा कहिल्यै पनि समस्या र सङ्कट नआओस् भनेर हामी घरमा बिहान बेलुका भगवानको पूजा आरती गर्ने गर्छौँ। भगवानको आशीर्वाद र हाम्रो मनको सन्तुष्टि मिल्दा हामीलाई शुभ फल प्राप्त भइरहेको हुन्छ। घरमा सदैव सकारात्मक ऊर्जा प्रवाह भइरहोस् भनेर हामी विभिन्न प्रयोग पनि गर्ने गर्छौँ, जसका लागि हामी घरलाई विभिन्न किसिमले सजाउने गर्छौँ। ढोकामा विभिन्न किसिमका प्रयोग गरेर सुन्दर बनाउने गर्छौँ। कतिपय अवस्थामा हामीले राम्रो गर्नका लागि राखिएका र सजाइएका चिज वस्तुले पनि वास्तु दोष उत्पन्न हुन सक्छ। घरमा सकारात्मक परिणाम आउनुको सट्टा विभिन्न सङ्कट र समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यसै मध्ये पितृ र भगवानको फोटोहरू पनि ठिक ठाउँमा ठिक ढङ्गले राखिएन भने घरमा नकारात्मक ऊर्जा खेल्न थाल्छ र समस्या उत्पन्न हुन्छन्। त्यसैले आज म तपाईहरूलाई घरको कुन दिशामा भगवानको फोटो राख्नुपर्छ अनि कुन दिशामा पितृको फोटो राख्दा शुभ हुन्छ, साथै किन भगवान र पितृको फोटो एकै ठाउँमा राख्नु हुदैन भन्ने बारेमा जानकारी दिनेछु। हाम्रा अग्रजप्रति हाम्रो आगाध माया र श्रद्धा रहेको हुन्छ। त्यसैले हामी हाम्रा पितृ अथवा मरिसकेका आफन्तहरूको फोटो सम्मानपूर्वक घरमा राख्ने गर्छौँ। पूर्वजहरूका तस्बिर घरमा राख्ने सबैको चाहना हुन्छ। यसरी फोटो घरमा राख्दा मरिसकेका आफन्तको सम्मान मात्र होइन, आउने पिँढीलाई आफ्नो कुल वा वंशको बारेमा जानकारी पनि दिन सकिन्छ। हिन्दू संस्कारमा पूर्वजको फोटो घरमा राख्नुको कारण भनेको पितृहरूबाट सदैव परिवारमा कृपा प्राप्त भइरहोस् भन्ने नै हो। त्यसैले हामीले मरिसकेका आफन्तहरूको फोटो पुस्तौँ पुस्तासम्म सम्भव भएसम्म सुरक्षित गरेर राख्ने गर्छौँ। मरिसकेका आफन्त अथवा पूर्वजको फोटो कहिल्यै पनि देवताको मन्दिरमा अथवा देवताको फोटो सँगसँगै राख्नु हुँदैन। हाम्रा पूर्वजहरू सम्मानित हुँदाहुँदै पनि यिनीहरूले देवताको स्थान लिन सक्दैनन्। पितृभन्दा देवी देवता ठुलो हुने हुनाले पितृ र देवताको फोटो सँगै राख्नु हुँदैन। यदि देवता र पितृको फोटो सँगसँगै राख्नुभयो भने र पूजा गर्नुभयो भने देवदोष लाग्न सक्छ। परिणामस्वरूप परिवारमा विभिन्न किसिमका सङ्कटहरू आउन सक्छन्। तपाईले भगवानको पूजा गर्दा प्राप्त हुने फल प्राप्त नहुन सक्छ। वास्तुशास्त्र अनुसार घरमा जता पाए त्यतै भगवानको फोटो र मूर्तिहरू पनि राख्नु हुँदैन। यसो गरे फाइदा होइन, हानि हुन सक्छ। घर, मन्दिर अथवा पूजा कोठाको ईशान कोण अर्थात् उत्तर पूर्वी कुनामा भगवानको फोटो र मूर्तिहरू स्थापना गरेर पूजा आरती गर्नुभयो भने सधैँ शुभै शुभ हुन्छ। वास्तुशास्त्रले घरका केही स्थानमा पितृको फोटो राख्न निषेध गरेको छ। यदि गलत स्थानमा पितृको फोटो राख्नुभयो भने शुभ फल प्राप्त हुँदैन। शयन कक्ष अथवा श्रीमान श्रीमती सुत्ने कोठामा बिर्सेर पनि मरिसकेका आफन्तहरूको फोटो राख्नु हुँदैन, यसलाई अशुभ मानिन्छ। घरको मन्दिरमा पनि मरिसकेका आफन्तको तस्बिरलाई राख्नु हुँदैन, यसलाई देवताको अपमान गरेको ठहर्छ। यदि तपाईले मन्दिरमा पितृको फोटो राख्नुभयो भने भगवानको पूजा आराधनाबाट प्राप्त हुनुपर्ने शुभ फल प्राप्त हुँदैन, अर्थात् निष्प्रभावित हुने गर्छ। भान्सा कोठामा पनि पितृको फोटो राख्नु हुँदैन। ईशान कोणमा पूजा गर्ने स्थान छ भने पितृको फोटोलाई पूर्व दिशामा राख्नु उपयुक्त हुन्छ। यदि पूजा गर्ने ठाउँ पूर्वतर्फ छ भने पितृको फोटोलाई ईशान कोणतिर राख्दा पनि फरक पर्दैन। घरको मध्यभागमा ब्रह्मस्थान घरको मध्यभाग अथवा ब्रह्म स्थानमा पनि पितृको फोटो राख्नु हुदैन। यसले परिवारको सदस्यको मानहानि हुने सम्भावना बढेर जान्छ। त्यसैले घरमा पितृको फोटो राख्दा ब्रह्म स्थान अर्थात् घरको मध्यभागमा पर्ने गरी नराख्नु होला। घरको पश्चिम दिशामा पनि पितृको फोटो राख्नु हुदैन, यसलाई अशुभ मानिन्छ। पश्चिम दिशामा पितृको फोटो राख्दा धन हानि हुने गर्छ, तर उत्तर पश्चिम दिशामा फोटो राख्दा भने खासै फरक पर्दैन। यदि घरको पूजा स्थल ईशान कोणमा छ भने पितृको तस्बिर पूर्वतर्फ राख्नुहोला। पूर्वतर्फ पूजा स्थान छ भने पितृलाई ईशान कोणमा राख्नु राम्रो हुन्छ। सम्भव भएसम्म मृतक व्यक्तिको फोटोलाई उत्तर दिशामा राख्नुहोला। यसो गर्दा उनीहरूको अनुहार दक्षिण दिशामा फर्किन्छ। यसलाई अति नै शुभ मानिन्छ। अर्थात् जहिले पनि पितृको फोटोलाई सम्भव भएसम्म दक्षिण दिशातर्फ अनुहार फर्काएर राख्नुभयो भने अति उत्तम हुन्छ। मन्दिर अथवा घरको पूजा कोठामा बालेको दियोको ज्वाला उत्तर दिशातर्फ फर्काएर राख्नुभयो भने धन लाभ हुन्छ। दियोको ज्वाला पूर्व दिशातर्फ फर्काएर राख्नु भएको छ भने आयु वृद्धि हुने गर्छ। दियोको ज्वाला पश्चिमतर्फ फर्काएर राख्नुभयो भने परिवारमा दुःख बढ्न सक्छ। दियोको ज्वाला दक्षिण दिशामा फर्काएर राख्नुभयो भने धन हानि हुन सक्छ। त्यसैले घर अथवा मन्दिरमा बत्ती बाल्दा पनि यस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनुहोला। सम्भव भएसम्म तपाईले दियोको ज्वालालाई उत्तर अथवा पूर्वतर्फ फर्काएर बाल्नुभयो भने अति नै उत्तम हुन्छ, फलिफाप हुँदै जान्छ, घरमा सुख समृद्धि भित्रिन्छ, सदैव भगवानको कृपा प्राप्त भइरहन्छ। पितृ र भगवानको फोटो तपाईले सही ठाउँमा राख्नुभयो भने र दिनौँ पूजा अर्चना गर्नुभयो भने सदैव तपाईको घरमा सकारात्मक ऊर्जा प्राप्त भइरहन्छ, जसले तपाईको परिवारमा सुख शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। भिडियो हेरिसकेपछि किन पितृ र भगवानको फोटो सँगै राख्नु नहुने रहेछ भन्ने बारेमा थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासालाई सम्बोधन गर्दै अर्को भिडियो बनाएर प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा यस्ता ज्ञान गुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। हाम्रा अग्रजप्रति हाम्रो आगाध माया र श्रद्धा रहेको हुन्छ। त्यसैले हामी हाम्रा पितृ अथवा मरिसकेका आफन्तहरूको फोटो सम्मानपूर्वक घरमा राख्ने गर्छौँ। पूर्वजहरूका तस्बिर घरमा राख्ने सबैको चाहना हुन्छ। यसरी फोटो घरमा राख्दा मरिसकेका आफन्तको सम्मान मात्र होइन, आउने पिँढीलाई आफ्नो कुल वा वंशको बारेमा जानकारी पनि दिन सकिन्छ। हिन्दू संस्कारमा पूर्वजको फोटो घरमा राख्नुको कारण भनेको पितृहरूबाट सदैव परिवारमा कृपा प्राप्त भइरहोस् भन्ने नै हो। त्यसैले हामीले मरिसकेका आफन्तहरूको फोटो पुस्तौँ पुस्तासम्म सम्भव भएसम्म सुरक्षित गरेर राख्ने गर्छौँ। मरिसकेका आफन्त अथवा पूर्वजको फोटो कहिल्यै पनि देवताको मन्दिरमा अथवा देवताको फोटो सँगसँगै राख्नु हुँदैन। हाम्रा पूर्वजहरू सम्मानित हुँदाहुँदै पनि यिनीहरूले देवताको स्थान लिन सक्दैनन्। पितृभन्दा देवी देवता ठुलो हुने हुनाले पितृ र देवताको फोटो सँगै राख्नु हुँदैन। यदि देवता र पितृको फोटो सँगसँगै राख्नुभयो भने र पूजा गर्नुभयो भने देवदोष लाग्न सक्छ। परिणामस्वरूप परिवारमा विभिन्न किसिमका सङ्कटहरू आउन सक्छन्। तपाईले भगवानको पूजा गर्दा प्राप्त हुने फल प्राप्त नहुन सक्छ। वास्तुशास्त्र अनुसार घरमा जता पाए त्यतै भगवानको फोटो र मूर्तिहरू पनि राख्नु हुँदैन। यसो गरे फाइदा होइन, हानि हुन सक्छ। घर, मन्दिर अथवा पूजा कोठाको ईशान कोण अर्थात् उत्तर पूर्वी कुनामा भगवानको फोटो र मूर्तिहरू स्थापना गरेर पूजा आरती गर्नुभयो भने सधैँ शुभै शुभ हुन्छ। वास्तुशास्त्रले घरका केही स्थानमा पितृको फोटो राख्न निषेध गरेको छ। यदि गलत स्थानमा पितृको फोटो राख्नुभयो भने शुभ फल प्राप्त हुँदैन। शयन कक्ष अथवा श्रीमान श्रीमती सुत्ने कोठामा बिर्सेर पनि मरिसकेका आफन्तहरूको फोटो राख्नु हुदैन, यसलाई अशुभ मानिन्छ। जय पशुपतिनाथ।